नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज 10 अङ्कको गिरावट देखिएको छ र यो एउटा सामान्य गिरावट पनि हो, किनकि हामीले हिजोको कारोबार दिनमा पनि बजार केही अङ्कले बढेको देखेका थियौँ अनि त्यसको अघिल्लो कारोबार दिन पनि हामीले बजारमा चाहिँ उच्च अङ्कको वृद्धि भएको देखिरहेका थियौँ। दुई कारोबार दिन बजार बढेपछि अहिलेको यो साइडवेज मार्केटमा अनि लगानीकर्ताहरूमा चाहिँ बजारमा करेक्सन आउँछ अथवा थोरै नाफा भए पनि त्यो प्रफिट बुक गर्नुतर्फ लाग्दै गर्दा चाहिँ केही करेक्सन हुनुलाई चाहिँ हामीले स्वाभाविक मान्न सकिन्छ। यो वर्षको आज अन्तिम कारोबार दिन पनि रहेको थियो, किनकि भोलि मार्केट चाहिँ खुल्ला रहँदैन। त्यस कारणले गर्दा आज यो साताको पनि अन्तिम कारोबार दिन भयो अनि यो वर्षको पनि अन्तिम कारोबार दिन भएको छ। र अब आगामी नयाँ वर्षमा बजारको अवस्था कस्तो रहला हैन, लगानीको लागि कति उत्तम देखिएला आगामी वर्ष, विकली मार्केटको अवस्था के कस्तो देखिएको छ, त्यसको बारेमा चाहिँ हामीले डिटेलमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा केही बढ्ने कोसिस गर्यो, 2045को बिन्दुसम्म मार्केट चाहिँ पुगेको थियो अनि त्यो बिन्दुबाट चाहिँ बिस्तारै बजार चाहिँ के भइरहेको थियो त, निरन्तर जस्तो चाहिँ घटिरहेको थियो र आज 2016को बिन्दुसम्म पनि आएको थियो र 25मा चाहिँ मार्केट क्लोज भएको छ। विक बेरिस सेन्टिमेन्ट चाहिँ आजको मार्केटमा हामीले देख्न सक्छौँ। आज 0.52% र 10.71 अङ्कको आधारमा चाहिँ बजारमा गिरावट हुन पुगेको छ। टर्नओभर 3 अर्ब 48 करोडको मात्रै देखिएको छ भने आज पोजिटिभ स्टक 63 र न्युट्रल स्टक 6 अनि नेगेटिभ स्टक चाहिँ आज धेरै रहेका छन्, 176 रहेका छन्। र त्यसै गरी टप गेनरमा चाहिँ हामीले मान्डु हाइड्रो पावरलाई देख्न सकिन्छ अनि केकेएचसी, GL, BSL, PPL, PFL, CYCL, BNL, IHL, MKHL र एलइसी लगायतका कम्पनीहरू चाहिँ रहेका छन्। र त्यसै गरी घट्नेतर्फ चाहिँ हामीले SHEL, WNLB, RBCL promoter, MKLB, SABSL, ANLB, MLBS, HHL, MSLB, RLFL लगायतका कम्पनीहरूलाई चाहिँ हामीले सर्वाधिक घट्नेतर्फ चाहिँ हेर्न सकिन्छ। र टर्नओभरको कुरा गर्ने हो भनेदेखि चाहिँ HRL, GFL, NFS, PFL, NRIC, NGPL, SJLIC, Mandu, CYCL र सर्वोत्तम लगायतलाई चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। र अब मार्केट हेर्ने हो भनेदेखि चाहिँ आरएसआई अनुसार हामीले हेर्ने हो भने न्युट्रल देखिएको छ। स्टोकेस्टिकमा पनि हामीले न्युट्रल नै देख्न सक्छौँ र अनि त्यसै गरी सिसिआईमा हामीले न्युट्रल नै देख्न सक्छौँ भने एडिएक्समा पनि भोलाटिलिटी चाहिँ एकदमै लो भोलाटिलिटी देखिएको छ। अनि डिएमआईमा चाहिँ बाई सिग्नल चाहिँ आएको छ नेप्सेमा र त्यसै गरी आरओसीमा चाहिँ हामीले सेल र म्याक्डीमा पनि सेल देख्न सक्छौँ। अनि स्टोकेस्टिक आरएसआईमा चाहिँ न्युट्रल रहेको छ भने विलियम पर्सेन्ट रेन्जमा चाहिँ हामीले न्युट्रल नै देख्न सक्छौँ। र यसरी चाहिँ तपाईँहरूले इन्डिकेटर वाइज मार्केटको अवस्था कस्तो छ ओसिलेटर अनुसार र ट्रेन्ड फलोइङ अनुसार चाहिँ तपाईँहरूले यसरी हेर्न चाहिँ सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूले मैले डेलीको हेरिरहेको छु होइन, मलाई आवरलीको हेर्नु पर्यो भने म यसरी चाहिँ आवरलीको मार्केटको अवस्था कस्तो छ त भनेर चाहिँ यसरी हेर्न सक्छु है त। जहाँनिर हामीले हेर्ने हो भने आवरलीमा डिएमआई, आरओसी, एमएसिडीमा चाहिँ बाई नै भ्यालिड भएको देख्न सक्छौँ र अन्यमा चाहिँ धेरैमा हामीले न्युट्रल नै रहेको देख्न सक्छौँ है त। र अब आजको सेक्टर वाइज हामीले अवस्था हेर्ने हो भनेदेखि चाहिँ आजको सेक्टरहरूको अवस्था हेर्नु पर्दा आज बढ्नेमा चाहिँ ट्रेडिङ र म्यानुफ्याक्चर देखियो। अनि त्यस पछाडि चाहिँ हामीले ब्याङ्किङ, हाइड्रो पावरमा हेर्ने हो भनेदेखि चाहिँ आज सामान्य करेक्सन देख्न सकिन्छ। ब्याङ्किङ पनि त्यस्तो ठुलो गिरावट भएको छैन र हाइड्रो पावरमा पनि ठुलो गिरावट आएको छैन। आज finance, hotel, life, development, bank र त्यसै गरी माइक्रो फाइनेन्समा चाहिँ उच्च गिरावट चाहिँ देखिएको छ। र त्यसै गरी टेक्निकली मार्केटको अवस्था हेर्दै गर्दा 2025को बिन्दुमा आएर चाहिँ बजार बन्द भएको छ आज।
है त। गिरावट चाहिँ थोरै तलसम्म भएको थियो। खास गरी हामीले यो पोइन्टमा चाहिँ एउटा ग्याप पनि देखेका थियौँ हैन। त्यो ग्याप पुरा गर्नको लागि पनि बजार झरेको हुनुपर्छ आजको कारोबार दिनमा र भोलिको कारोबार दिनमै पनि मार्केट झर्छ, अर्थात् भोलि अर्थात् आगामी साताको पहिलो कारोबार दिन, आगामी वर्षको पहिलो कारोबार दिन चाहिँ यदि मार्केट घट्छ नै भने पनि हामीले यो पोइन्टसम्म चाहिँ धैर्यता राख्न चाहिँ सकिन्छ है त। पहिलो पोइन्ट भनेको चाहिँ यो हुनेछ। अनि दोस्रो भनेको चाहिँ योबाट तल गइसकेपछि 1946 त एउटा छँदै नै छ, तर यो पोइन्टसम्म नआएर योभन्दा माथिबाट नै मार्केट फर्किन सक्ने सम्भावना पनि प्रबल चाहिँ देखिएको छ। त्यस कारणले गर्दा चाहिँ बढी प्यानिक भइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने अवस्था चाहिँ बजारमा अहिलेको लागि चाहिँ देखिएको छैन है त। अब यही कुरालाई चाहिँ हामीले आवरलीमा हेर्छौँ भने आवरलीमा अलिकति सर्ट टाइम फ्रेमको लागि हामीले हेर्न सकिन्छ। डेलीमा त एमएसिडी लगायतका इन्डिकेटरहरूमा अझै पनि मार्केटमा बाई सिग्नल हामीले देखेका छैनौँ, तर आवरलीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा मार्केट बढेर एउटा सामान्य करेक्सन लिएर यहाँनिर चाहिँ करेक्सन पछाडि हामीले ह्यामर चाहिँ बनेको देख्न सक्छौँ। यसरी ह्यामर बनिसकेपछि एउटा करेक्सन आएर ह्यामर बनिसकेपछि त्यसपछि चाहिँ मार्केटको ट्रेन्ड चाहिँ माथितिर जान सक्ने, पोजिटिभ हुन सक्ने चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ है त। अब यो एमएसिडी र बोलिन्जर ब्यान्ड अनुसार हेर्ने हो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डबाट जब यसरी अप्पर ब्यान्डभन्दा एकदमै माथितिर पुगिरहेको हुन्छ नि, कुनै पनि स्टकको प्राइस होस् अथवा इन्डेक्स नै किन नहोस् हैन, यसरी यो ब्यान्ड नै छोडेर माथितिर नै क्यान्डल फर्मेसन हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले बाईको लागि चाहिँ वेट गर्नु बेटर हुन्छ है त। स्टकको तपाईहरुले हेर्दै हुनुहुन्छ भने हैन, स्क्विज भएको छ अनि ब्रेकआउट भए पछाडि चाहिँ जब क्यान्डल चाहिँ अप्पर ब्यान्डभन्दा माथि यसरी बसेको हुन्छ नि त्यति बेलासम्म चाहिँ हामी अलिकति सजग चाहिँ हुनुपर्छ हैन। तर त्यो अप्पर ब्यान्डलाई छोडेर बिस्तारै बिस्तारै हैन यो मिड ब्यान्डसम्म आएर मिड ब्यान्डलाई चाहिँ टच गरेर मार्केट माथितिर जान थाल्छ भने त्यो अवस्थामा चाहिँ हामी बाईको लागि जान सकिन्छ कि त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ हुन्छ, पोजिटिभ रहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब जसअनुसार चाहिँ हामीले आवरली टाइम फ्रेममा हेर्छौँ भने अहिलेको लागि पनि मार्केटको ट्रेन्ड चाहिँ बुलिस नै देखिएको छ यहाँबाट हेर्दै गर्दा। अब आवरलीमा बुलिस भइसकेपछि हामीले केही हदसम्म मार्केट चाहिँ पोजिटिभ हुन्छ कि मार्केट चाहिँ आगामी दिनहरूमा बढ्छ कि भनेर चाहिँ अपेक्षा राख्न चाहिँ सकिन्छ है त। त्यस कारणले गर्दा आवरलीमा चाहिँ मार्केटको हामीले ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ आजको करेक्सन आए तापनि एकदमै पोजिटिभ चाहिँ देखिएको छ। र एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हिस्टोग्राम चाहिँ नेगेटिभ जोनतिर जान खोजेको जस्तो देख्न सकिन्छ र यो अवस्थामा चाहिँ एउटा पोसिएबल एउटा सम्भावना चाहिँ मार्केटमा के हुने गर्छ भने यसरी यहाँबाट चाहिँ हुक बनेर पुल ब्याक हान्ने, जस्तो कि यहाँ हामीले देखेका थियौँ नि हैन, यहाँ पनि लगभग लगभग करेक्सन पछाडि एउटा ह्यामर बनेको थियो हैन, त्यसको भोलिपल्ट मार्केट चाहिँ खुल्ने बित्तिकै हामीले बढेको पनि देख्न पायौँ हैन। 11 बजे यहाँ सरी 11 बजे ह्यामर बनेको रहेछ, त्यसको भोलिपल्टदेखि नै मार्केट चाहिँ बढेर फेरि के भएको थियो त एउटा राम्रो र्याली चाहिँ निकालेको थियो हैन, सानो थियो तर एकदमै राम्रो थियो हैन। तर अहिलेको अवस्थामा पनि सेम प्याटर्न चाहिँ बन्न सक्छ मार्केटमा भनेर चाहिँ हामीले अझै पनि अपेक्षा चाहिँ राख्न सकिन्छ। त्यस कारणले गर्दा मार्केटमा आजको गिरावट हुँदैमा मार्केट सकियो हैन, बेच्नुपर्छ, स्टप लस हान्नुपर्छ, त्यो किसिमको चाहिँ बजार देखिएको छैन। र अब मार्केटमा एउटा नेगेटिभ पाटो चाहिँ के हुन सक्छ भनेदेखि चाहिँ बिस्तारै बिस्तारै अब यो क्वार्टर थ्रीको रिपोर्ट आउन थाल्छ। त्यो रिपोर्टमा चाहिँ हामीले अब केही हदसम्म बिएफआइएसको रिपोर्टहरू चाहिँ हामीले चाँडो पाउँछौँ हैन, त्यो रिपोर्ट चाहिँ अलिकति नेगेटिभ आउँछ कि भन्ने चाहिँ एउटा खतरा हो। यदि त्यो नेगेटिभ नै आएको कारणले गर्दा मार्केटमा केही गिरावट ल्याउँछ भने पनि त्यो भनेको चाहिँ क्षणिक रहनेछ। रिपोर्टको कारणले मार्केटमा गिरावट आउँछ भने त्यो क्षणिक हो, त्यो अब आज त्यसरी कुनै एउटा न्युजले घटेको छ भने त्यसको रिकभर चाहिँ अर्को दिन बढेर भइहाल्छ कि। त्यस कारणले गर्दा बढी प्यानिक हुन चाहिँ आवश्यक छैन र रिपोर्टलाई लिएर पनि बढी नेगेटिभ भइहाल्न पनि आवश्यक छैन हैन। रिपोर्ट अब त्यस्तो पोजिटिभ नआए तापनि बजार बढ्ने बेलामा चाहिँ कुनै पनि गुड न्युज नआइकन नै मार्केट बढिदिन्छ, त्यहीँबाट मार्केटको चाहिँ बुलिस र्याली सुरु हुन्छ। त्यस कारणले गर्दा पनि बढी नेगेटिभ हुनुपर्ने, प्यानिक हुनुपर्ने कुनै पनि कारण चाहिँ मार्केटमा अहिले देखिएको चाहिँ छैन है त। अब हामीले चाहिँ नर्मल्ली एउटा यो ट्रेन्ड लाइनबाट हेर्छौँ मार्केटलाई भने पनि यो ट्रेन्ड लाइनको नजिकै नजिकै रहेको छ कि यो ट्रेन्ड लाइनको नजिकै हुनु भनेको चाहिँ एउटा बलियो सपोर्टको एरिया नजिकै हुनु हो। त्यस कारणले गर्दा यहाँबाट गिरावट भएर यहीँतिर आएर मार्केटले पुल ब्याक हान्यो भने पनि एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दा चाहिँ यो ट्रेन्ड लाइन एउटा की पोइन्ट भयो हैन। अर्को भनेको चाहिँ हाम्रो यो 2000 को बिन्दु भयो हैन। 2000 भन्दा तल लागिसकेपछि पनि सपोर्टको एरियाहरू धेरै छन् भनेपछि मार्केट यो एरियाबाट घटेर तल जाने सम्भावना चाहिँ अलिकति कम कम चाहिँ देखिएको छ। तर मार्केट हो हैन, मार्केटमा ग्यारेन्टी केही कुराको पनि हामीले लिन सकिँदैन हैन। एउटा रेजिस्टेन्सको एरियामा टच गरेर मार्केट तलतिर झरेको हो हैन। सतर्क हामी हरेक कुरामा हुनुपर्छ, तर बढी प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन। बोलिन्जर ब्यान्ड अनुसार चाहिँ अहिलेसम्म मिड ब्यान्डलाई ब्रेकआउट दिन सकेको छैन। सो मिड ब्यान्डलाई चाहिँ रेजिस्टेन्स गराएर बसिरहेको छ। यसलाई ब्रेकआउट दियो भनेदेखि चाहिँ हामीले डेलीमा पनि एउटा राम्रो मुभ अथवा डेलीमा पनि राम्रो र्याली चाहिँ मार्केटले निकाल्न लाग्यो डेली चार्ट अनुसार पनि भनेर त्यसरी अझ कन्फर्म चाहिँ हुन सकिन्छ। र अन्य इन्डिकेटर वाइज चाहिँ हामीले अब म्याग्डीमा हेर्छौँ भने अहिलेसम्म बाई सिग्नल आएको छैन र बाई सिग्नल चाहिँ लगभग लगभग आउने तर्खरमा देखिएको छ। त्यो अवस्थामा चाहिँ हामीले बोलिन्जर ब्यान्डमा पनि मिड ब्यान्डभन्दा माथि चाहिँ मार्केट गएको देख्न सक्नेछौँ। र अब मन्थलीमा त मैले धेरै पटक देखाएको छु हजुरहरूलाई होइन। विकलीमा हेर्ने हो भने विकलीमा ब्यान्ड एकदमै स्क्विज भएको छ। अब यो भनेको स्पष्ट साइडवेजको सङ्केत हो। विकलीमा एमएसिडीमा चाहिँ हामीले बेरिस क्रसओभर नै देख्न सक्छौँ। अब यो विकमा चाहिँ भोल्युम एकदमै कम देखिएको छ, किनकि जम्मा 3 कारोबार दिन मात्रै मार्केट चाहिँ ओपन रह्यो हैन। 5 कारोबार दिनमध्ये 3 कारोबार दिन मात्रै कारोबार भयो। त्यस कारणले गर्दा पनि त्यति साह्रै ठुलो भोल्युम चाहिँ हामीले देख्न पाएनौँ। र अब आगामी वर्षको पहिलो कारोबार दिन हैन, अब आगामी वर्ष चाहिँ जहाँसम्म लगानीको लागि एउटा राम्रो वर्ष चाहिँ हुन सक्ने हामीले अनुमान गर्न सकिन्छ, किनकि यत्रो समय मार्केट साइडवेज छ भनेपछि अब बिस्तारै बिस्तारै मार्केट चाहिँ बढेर माथितिर नै जाने सम्भावना प्रबल देखिएको छ। हरेक इन्डिकेटरहरूले चाहिँ हामीलाई नेगेटिभ भन्दा पनि पोजिटिभतिर चाहिँ मार्केट जान्छ कि भन्ने आश देखाएका छन्। त्यस कारणले गर्दा पनि बढी नेगेटिभ भइहाल्नु पर्ने अवस्था चाहिँ मार्केटमा देखिएको छैन। सो अब अहिलेको अवस्थामा चाहिँ जे छ त्यही नै होल्ड गरेर बस्दा बेटर हुन्छ, किनकि यो एरियाबाट मार्केट बढेर लगभग लगभग यहाँबाट बढेर चाहिँ मार्केट यो 2400-2500 सम्म पुग्ने बेलासम्म त अब हरेक सेक्टरहरूको पर्फर्मेन्स चाहिँ हामीले राम्रै नै भएको देख्न सक्छौँ हैन। किनकि त्यो बेलामा चाहिँ सबै कम्पनीको प्राइस चाहिँ लगभग लगभग घटेको हुन्छ अनि घटिसकेपछि ती स्टकहरूले चाहिँ बाउन्स हान्छन् माथितिर हैन। अलिकति विचार पुर्याउने भनेको चाहिँ त्यसभन्दा पछाडिको र्यालीमा हो हैन। कुन सेक्टर रोज्ने हैन, कस्तो स्टक रोज्ने हैन, कस्तो स्टकलाई चाहिँ किन्ने, त्यो कुरा चाहिँ हामीले त्यसपछि विचार पुर्याउनु पर्ने हो। अहिलेको लागि तपाईँले आफ्नो पोर्टफोलियोलाई यताउता गराउनु पर्ने जरुरी छैन, किनकि कति बेला चाहिँ हाम्रो फाइनेन्स बढेको छ, कति बेला हाइड्रो पावर बढेको छ। हाइड्रो पावर त लगभग लगभग बढिरहेका छन्। हाइड्रो पावर सेक्टरभित्र नै तपाईँले हरेक किसिमका स्टकहरू पाउन सक्नुहुन्छ हैन। तपाईँलाई जस्तो चाहियो त्यस्तै स्टकहरू चाहिँ छन् हाइड्रो पावरमा हैन। हाइड्रो पावर बढिरहेकै छ, त्यसै गरी माइक्रो फाइनेन्स पनि बढ्यो हैन। लाइफ नन लाइफहरूको पनि पालो आउला, म्यानुफ्याक्चर पनि कुनै हदसम्म बढेको हो हैन, त्यसमा पनि बिस्तारै बिस्तारै फेरि पालो आउला हैन। त्यस कारणले गर्दा जुन छ जे जे स्टकहरू छन् तपाईँहरूसँग तिनै स्टकलाई चाहिँ अहिलेको समयमा होल्ड गर्नुभयो भने यो सेक्टर रोटेसन हुँदै गर्दा मार्केटमा त्यस्तो धेरै ठुलो पैसा छैन अहिले हैन। मार्केटमा धेरैले पैसा लगाएका छैनन्। किन लगाएका छैनन् भने मार्केट अहिले साइडवेज चलिरहेको छ हैन। त्यो जब ब्याङ्कबाट आउने लोन हुन्छ नि, स्योर लोन, त्यो पनि मार्केटमा आइसकेको अवस्था चाहिँ छैन ठुलो परिणाममा हैन। त्यो भनेको चाहिँ कति बेला आउने हो भने जब 2200 को रेजिस्टेन्सको एरियालाई ब्रेकआउट दिन्छ मार्केटले, त्यसपछि मात्रै चाहिँ मार्केटमा ठुलो पैसा चाहिँ हामीले देख्न पाउँछौँ। अहिले भनेको चाहिँ एउटा सीमित पैसा कति बेला माइक्रो फाइनेन्सतिर गइरहेको छ, कति बेला फाइनेन्सतिर गइरहेको छ, कति बेला त्यही पैसा हाइड्रो पावरतिर आइरहेको छ हैन। त्यसरी चाहिँ बिस्तारै बिस्तारै त्यही एउटै पैसा चाहिँ रोटेसन भएको जस्तो चाहिँ हामीले देख्न सकिन्छ। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै हरेक सेक्टरहरू चाहिँ बढिरहेका छन्, बढी प्यानिक हुनुपर्ने आवश्यक छैन हैन। मेरो ब्याङ्कको सेयर बढेन भनेर आत्तिनुपर्ने आवश्यक पनि छैन, ब्याङ्कको पनि पालो आउँछ। तर ब्याङ्कको लगानीकर्ता भइसकेपछि अलिकति हाई क्याप हो भनेपछि हामी चाहिँ अलिकति त्यो धैर्यता चाहिँ राख्न सक्नुपर्छ। पछि गएर बुलको लिडर नै ब्याङ्किङ सेक्टर हुन पनि सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ बढी ओभर ट्रेड गर्ने हैन, गलत डिसिजनहरू गर्ने त्यस्तो काम चाहिँ बढी गर्न आवश्यक छैन। त्यस कारणले गर्दा जे छ होल्ड गर्नुहोस् हैन। आगामी वर्ष चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो होस्, लगानीको लागि पक्कै पनि आगामी वर्ष राम्रो नै रहनेछ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ।